हाम्रो चिया नास्ता गर्ने बेला भयो। लाई पछ्याउँदै हामी चाहिँ याक खर्कबाट मनाङ फर्किँदैछौँ। Look at the beauty of mountain, हिमाल। चाहिँ स्याम्पलिङ गर्न आएछौँ। चाहिँ स्याम्पल प्लटको लागि क्वाड्रेट बनायौँ। टक्कै हिमालय देखिन्छ। हाम्रो क्वाड्रेट यहाँ छ।
अनि उ त्यो कि त्यो अगाडि उभियो त बबिताको अगाडि
यो चाहिँ हाम्रो लास्ट प्लटिङ हो है अहिलेको फिल्डको। यता पनि हिमाल, उता पनि हिमाल, उता पनि हिमाल, हिमालै हिमाल। पराजुलीले मोबाइल छोडेर गहन, मैले दिनेवाला छैन, हरायो भनेर डराउनु दिनेवाला छु। सन्दीप पराजुलीकै फोनबाट क्याप्चर गर्दैछु मैले। जुनिपरको सिडको कलेक्सन भइरहेछ।
कलेक्सन
सन्दीपले टिप्दैछन् हो। यिनले चाहिँ अलि हात ठुलो भएको भएर धेरै टिपेको थियो सन्दीपले।
धेरै वेस्ट गरिने होइन क्या।
हाम्रो स्याम्पलिङ गरेको ठाउँबाट फर्किँदैछौँ। यस्तो हिमाललाई टाटा बाई बाई गर्दै यतातिर पनि हिमाल, यता पनि हिमाल। हिमाल देखेको थिएनौँ, आउँदा जतासुकै हिमाल हिमाल, खोला नाला पाखा पोखरा दामी छ। Look at the path. Film shooting गर्दादेखि नै हल्का थकाइ लाग्यो। अब ग्लेसियर लेक जाँदैछौँ, गङ्गापूर्ण लेक जाँदैछौँ। यो पुल हुँदै हामी गङ्गापूर्ण लेकको किनारमा आयौँ। सरले हामीलाई लेक्चर दिँदै हुनुहुन्छ।
यो ठाउँ आजभन्दा 300 वर्ष त्यो चाहिँ उता त्यो आइसक्यो जाने बाटोबाट त्यो माथिबाट देखिन्छ है। अनि त्यति थप्नु खोजेँ।
ग्लेसियर लेकको साइड साइडमा हेर्नुहोस् त, हाम्रो सरले हामीलाई इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। चाहिँ गङ्गापूर्ण लेकमा आएर अब त्यहाँ फालेको वेस्टहरू कलेक्सन गर्दैछौँ। लोटो होला।
गङ्गापूर्ण लेकको वरिपरि सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनीको सबै साथीहरूले डस्ट कलेक्सन गऱ्यौँ, फोहोरहरू, वेस्टहरू।
धेरै बेर चिसो कम्पिटिसन चल्दैछ। अनि विनरलाई के हो त?
सही हो यार।
गङ्गापूर्ण लेकबाट बगेको पानी साह्रै चिसो छ। यो चाहिँ मैले बनाएको घर कहाँ भन्दा गङ्गापूर्ण ग्लेसियर लेकमा। हाम्रो साथीले त्यहाँ घर बनाउँदै हुनुहुन्छ। यतातिर फोटोसुट चल्दैछ। हामी चाहिँ गङ्गापूर्ण लेकबाट उता उता हुँदै यसको करिडोर घुम्दैछौँ। हजुरले मेरो भ्लग सब्सक्राइबै गर्नुभएको छैन होला के है त? अब नगरे भट्टीको मोबाइल चाहिँ गर्नु पर्यो।
प्याटर्नलाई जङ्क
यो चाहिँ यहाँ एफिड्रा पकाएको लाटा भेटेको छ।
मुस्ताङ रेला भन्ने भयो, मुस्ताङ त जोडेको छ ल ठिक छ, ठिक हो।
अब यो चाहिँ हाम्रो रेकर्ड हुनेछ नेपालबाट।
अब हिमालय यहाँ त हजारौँ किलोमिटरको ग्याप छ। पहिला यो एकै ठाउँमा थियो, अब प्लेट टेक्टोनिक्सको theory लिएर भन्यो भने उत्रिँदै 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 गएर अनि एउटातिर भन्ने जेनेटिक एनालाइसिस गर्नुपर्ने हुन्छ।
Look at the happiness of our professor.
ल एकजना कोही मास्टर्स थेसिस गर्छ भने थर्ड सेमेस्टरमा नेपालको इफेड्राको चाहिँ नि डिस्ट्रिब्युसन, यसको ट्याक्सोनोमी, यसको मोलिकुलर एनालाइसिस।
नेपालमा पहिला चाहिँ जापानिजले रिपोर्ट गर्थ्यो, तर आज हाम्रो फर्स्ट टाइम प्रोफेसर सुरेश सरले गर्नुभएको छ। अब यो चाहिँ केमा आउँछ, पोमा पनि नेपालको लोकेसन भनेर देखाउँछ। We are the luckiest batch to के भन्छन् अरे, नै witness the record
Of new
Wow, we are lucky. बनाउनलाई पानी यस्तरी तानेर लानुभएको छ। को राम्रो एकदम प्रचलित पर्व तिर हान्ने पर्वको ठाउँमा आयौँ।
यहाँ खेल्नुहुन्छ चाहिँ। अब खाना खाने बेला आउँदैछ।
ए निकालेँ, चिजसँग सेयर गरेँ मैले।
सरले भन्छ भने सुरुबाट नै च्यालेन्जिङ थियो हाम्रो चाहिँ।
प्लान्टहरूले आफ्नो चाहिँ हेबिटाटलाई कसरी चाहिँ म्यानेज गरिरहेको छ भन्ने कुरा पनि।
माथि चढेपछि त एकदमै धेरै हाइटमा पुगे जस्तो लाग्ने। अनि त्यसपछि
राइजिङ प्लान्टमा चाहिँ सब प्लान्ट देखेँ, एकदम वाउ लागेको क्या। सब जुन प्लान्ट चाहिँ सब चाहिँ अपर्च्युनिटी पाएँ। यो भनेको चाहिँ एकदम हाम्रो लागि चाहिँ
त्यो फर्स्ट इम्प्रेसन हुन्छ नि, त्यो लङ लास्टिङ हुन्छ क्या।